जब महलहरू भत्किन सुरु गर्छन्, बाटोमा हिँड्ने मान्छेले पनि त्यो भत्केको घरको अथवा महलको इट्टा टुक्रा सरियाहरू टिप्न चाहिँ सुरु गर्छन्। त्यस्तै नेतृत्वमा होस् या तपाईँ हाम्रो जिन्दगीमा होस्, हामी कहीँ न कतै चुक्यौँ भने, कहीँ न कतै लड्यौँ भने हामीलाई माथि उठाउने मान्छे कोही पनि हुँदैन। बरु एक एक गर्दै हामीलाई तल जिलाउने मान्छे अथवा हामीलाई तल गिराउने मान्छे थुप्रै र प्रशस्तै भेटिने गर्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। त्यसै गरी पुरानै साथीहरू हुनुहुन्छ, नयाँ तथा पुराना साथी मिलेर यो संसारलाई सुन्दर बनाउनु छ र तपाईँको अत्यन्तै महत्त्वपूर्ण खाँचो पनि छ। तपाईँहरू हुनुहुन्छ र त म छु र तपाईँको साथ र सपोर्टको ठुलो अपेक्षा गरेको छु। मित्रहरू, हामी कुनै पनि सफलता प्राप्त गर्नको लागि हामीमा यस्तो खालको पागलपन हुनुपर्छ भन्ने कुरा मैले आज तपाईँहरूसँग सेयर गर्दैछु। हेर्नुहोस् त, पागलपन यस्तो हुनुपर्छ, कस्तो हुनुपर्छ? ल लागौँ, आज मैले तपाईँहरूसँग भन्नै पर्छ, लक्ष्यप्रति यसरी पागलपन हुनुहोस् कि जहाँ तपाईँले प्राप्त गर्न सक्नुहुँदैन अथवा जहाँ आफूले बनाएको लक्ष्यलाई स्पष्ट बनाएर त्यसैमा ध्यान केन्द्रित भएर त्यहाँसम्म जानु हुँदैन, तबसम्म तपाईँ यसरी पागल बन्नुहोस्। जब आफू त्यहाँ पुग्नका लागि यति बलियो भएर बस्नुहोस्। त्यसो भएको हुनाले तपाईँले त्यो लक्ष्य बनाइसकेपछि त्यो लक्ष्य प्राप्त नभएसम्म, त्यो लक्ष्य जुन हासिल नगरेसम्म, कुनै पनि सफलता हासिल नगरेसम्म तपाईँले के गर्न सक्नुहुन्छ भन्दा पागल भएर अगाडि लाग्नुपर्छ। जस्तै कहिलेकाहीँ हुन्छ नि, हामी खोलालाई देख्छौँ नि, कहाँ पुग्ने हो तर थाहा छैन, तर कहिलेकाहीँ उसले के गर्छ, बाँधहरू भत्काइदिन्छ, त्यसै गरी विभिन्न ठाउँमा क्षति पुर्याउँदै पनि गएको हुन्छ। कारण के त, ऊ आफ्नो लक्ष्य भेट्नको लागि एउटा पानीले त यत्रो धमाका दिएको हुन्छ भने हामी त व्यक्ति हो नि, होइन? त्यसो भएको हुनाले हामी व्यक्तिले यस्ता कुराहरू पक्कै पनि हाम्रो जीवनमा लागू गर्नेछौँ भन्ने मलाई लाग्छ। हामी पागलपन किन हुने सफलताका लागि भनेको यो हो। र अर्को छ, मैले तपाईँसँग भन्छु, निरन्तर सिक्ने बानी चाहिँ तपाईँ हामीमा हुनुपर्छ है। यो संसारमा अपडेट भइयो भने हामी आउटडेटेड हुनु पर्दैन, हामी यो कुनै पनि रेखाभन्दा बाहिर जान सक्दैनौँ। त्यसो भएको हुनाले जहिले पनि के गर्ने भन्दा निरन्तर दिने, निरन्तरता दिने, हरेक दिन नयाँ कुरा सिक्ने बानीको विकास गर्ने। त्यो आज सिकेको छ भोलि भइहाल्यो नि भन्ने हामीमा सोच हुन्छ भने हामीले गलत रूपमा प्रस्तुत हुने गर्छौँ, हामीलाई गलत रूपले हेर्ने गर्छौँ। हेर्नुहोस्, गलत रूपले हेर्दै गर्दा तपाईँ र हामी कहाँ सफलतामा प्राप्त गर्न सक्छौँ अथवा सफलता प्राप्त गर्ने एक खालको वातावरण बन्छ र बन्दैन नि, होइन? त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्नै पर्छ कि तपाईँसँग यस्तो पागलपन हुनुपर्छ, जहाँ जाने हो त्यो कुरामा पुरा पूर्ण अगाडि बढ्नै पर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ। त्यसै गरी समयको सम्मान गर्नुपर्छ हामीले। हरेक बेला समय त्यत्तिकै बितिराखेको हुन्छ, गफ गरेर, मोबाइल छोएर। हामी 5 मिनट भनेको छ, 10 मिनट मोबाइल गइसकेको हुन्छ। हामीले आफूले समयको लागि कहिले पनि सम्मान गर्न सकेनौँ, समयलाई सही ठाउँमा लगानी गर्ने बानीको विकास गरेनौँ। त्यसो भएको हुनाले त्यो समयलाई सही ठाउँमा लगानी गर्न सक्यो भने पछि पछुताउनुभन्दा पहिला नै हामी केही गर्न सकिसकेका हुन्छौँ। हेर्नुहोस्, अगाडि केही गर्नका लागि बढिसकेका हुन्छौँ। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्नै पर्छ कि समयको सम्मान गर्ने मान्छे नै आज सफलतामा पुगेको छ। नाम भनौँ, पक्कै पनि भन्नुपर्छ, वारेन बफेटको नाम हेर्नुहोस्, त्यसै गरी स्टिभ जब्सका कुराहरू, त्यसै गरी मार्क जुकरबर्गका कुराहरू, त्यसै गरी रोबर्ट कियोसाकीका कुराहरू, त्यसै गरी वारेन बफेटका कुराहरू, विनोद चौधरी नेपालकै हुन्, चन्द्र ढकाल, त्यसै गरी विभिन्न व्यक्तित्वहरू किन त्यहाँ पुगे त कारण यही छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि समयको सम्मान गर्न जान्नुपर्छ। समयले जब तपाईँलाई वास्ता गर्नु भएन तपाईँले समयले भने पछि चाहिँ समयले वास्ता गर्ने छैन भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र समयलाई सही ठाउँमा लगानी गर्ने बानीको विकास गरेनौँ भने त्यो समयले हामीलाई लात मारेर जानेछ। हेर्नुहोस्, त्यसै गरी नम्बर 4मा असफलताबाट नभाग्नुहोस्, किनभने कुनै पनि बेला मान्छेहरू असफल भयो भने त्यहीँनिर छोडिदिन्छन्। कहिलेकाहीँ पानी खन्नु पर्यो भने यहाँ 10 मिटर खन्यो, त्यहाँ 10 मिटर, त्यहाँ 10 मिटर खनिराखेका हुन्छन्, तर खासमा त्यसो होइन, 5 ठाउँ 10-10 मिटर मात्रै खनिदियो भने तलतिर मजाले पानी भेटिन्छ। तर हामी के गर्छौँ, त्यो असफलता भयो भन्दै हामी भाग्न सुरु गर्छौँ, हामी केही गर्न सक्दैनौँ भन्ने त्यो खालको कन्सेप्ट हुन्छ। वास्तविक कुरा त्यसो होइन मित्रहरू। हामीले जे हुन्छ जसरी हुन्छ यो कुरालाई चाहिँ हामी असफलताबाट भाग्ने कुराको कहिले पनि अगाडि बढ्नु हुँदैन, त्यो भाग्नु पनि हुँदैन भन्ने कुराहरू यहाँनिर मैले तपाईँहरूसँग सेयर गरेँ। अर्को तपाईँ हामीसँग आत्मअनुशासन अपनाउन सकिन्छ कि सकिन्न, त्यो अनुशासन छ भने अवश्य पनि अगाडि बढ्न सकिन्छ। त्यसैले आत्मअनुशासन यस्तो हुनु पर्यो, मन लाग्दा पनि काम पुरा गर्ने बानी चाहिँ बसाउनै पर्छ हामीले। त्यसो भएको हुनाले मन लाग्छ लाग्दैन त्यो स्वाभाविकै हो। कहिलेकाहीँ मन लागेको हुँदैन, कहिलेकाहीँ ज्वरो आइराखेको हुन्छ, कहिलेकाहीँ जाँगर चलिराखेको हुन्न। त्यस्तै पनि हामी के गर्ने त भन्दा त्यो कुरालाई चाहिँ निरन्तरता दिने, त्यो कुरा सँगसँगै हामी निरन्तर अगाडि बढ्न सक्ने वातावरण चाहिँ हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले त्यो कुरालाई जुन आत्मअनुशासन भएर अपनाउनका लागि हामीमा के गर्ने त भन्दा त्यसलाई निरन्तरता दिन सक्ने व्यक्तित्व बन्नुपर्छ हामी। त्यसो भएको हुनाले मैले तपाईँसँग यति कुरा राखेँ। र अर्को छ सकारात्मक सोच राख्ने क्या, जहिले पनि हेर्ने दृष्टिकोण यस्तो राम्रो होस्, सकारात्मक होइन, समस्या होइन, हेर्नुहोस् त्यो समाधान खोज्ने दृष्टिकोण चाहिँ राख्नुपर्छ। कैयौँ मान्छेले के गर्छन् भन्दा झन् त्यसलाई घाउ बनाएर, झन् त्यसलाई पीडित बनाएर, झन् त्यसलाई दुखी बनाएर मान्छेहरू अगाडि बढ्ने गर्छन्। तर वास्तविक त्यसो होइन मित्रहरू, हामीमा के हो त, हामीले गर्नुपर्ने के त, यो कुरा चाहिँ हामीले जान्नुपर्छ। त्यसो भएको हुनाले जीवनका हरेक यात्रालाई सहज बनाउने हो भने तपाईँ र हामी सही र सठिक रूपमा जान सक्ने त्यो खालको वातावरण हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले समस्या होइन, समाधान चाहिँ हामीले त्यो खोज्ने दृष्टिकोण चाहिँ बनाउनुपर्छ भन्ने हो। त्यसै गरी अर्को छ ठुलो सपना देख्नुपर्छ हामीले। जसले ठुलो सपना देख्छ नि त्यही मान्छे त्यहाँ पुग्ने। यदि सपना नै देखेको छैन, त्यो सपनै नदेख्ने मान्छे कहिले पनि गन्तव्यसम्म पुग्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले ठुलो सपना देख्नुहोस् र सामान्य सोचभन्दा माथि उठेर ठुलो लक्ष्य निर्धारण गर्नुहोस्। जब जब हामीले ठुला ठुला लक्ष्यहरू निर्धारण गर्छौँ त्यो अवश्य पनि पुरा हुन्छ हेर्नुहोस्। तर यदि आँट्दै आँट्दैनौँ, हामीले केही गर्न सक्दैनौँ भन्ने सोच बनाइयो भने हामी त्यहाँसम्म पुग्न सक्दैनौँ हेर्नुहोस्। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ, समयमा केही चाहिँ गर्नै पर्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ हेर्नुहोस्। मैले अर्को पनि भने, मेहनतमा विश्वास गर्नुहोस्। जसले मेहनतमा विश्वास गर्छ त्यही मान्छे मात्रै माथि उठ्छ क्या, त्यही मान्छे मात्रै अगाडि बढ्छ हेर्नुहोस्। कैयौँले भाग्यलाई विश्वास गर्छन्, साँच्चीकै मेरो भाग्यमा यो रहेनछ परेन भन्छन्, तर वास्तविक त्यसो होइन। त्यो परेन भन्ने पनि त्यसो होइन कि मित्रहरू, कि जब उनीहरूले आफूलाई पढ्नको लागि अथवा आफूलाई त्यो अगाडि बढाउनका लागि त्यो अगाडि हामीले केही न केही सोच्नुपर्छ, त्यो मेहनत गर्ने बानीको विकास चाहिँ गर्नुपर्छ भन्ने कुराहरू हामीले सोच्नुपर्छ। त्यसो भएको हुनाले मान्छे के बुझ्छन् भन्दा एकदमै हामी मेहनत गर्छौँ अथवा त्यो चाहिँ भगवान्ले डोकोमा राखिदिइहाल्नुहुन्छ भन्ने हामी बुझ्छौँ, तर खास त्यसमा होइन। भाग्यमा दुध छ भन्दैमा डोकोमा दोहेर कहिले पनि अटिँदैन हेर्नुहोस्। त्यसैले जहिले पनि त्यसलाई चाहिँ के गर्नुपर्छ, दुध कस्तो ठाउँमा अट्छ त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। त्यसैले भाग्यभन्दा कर्मलाई चाहिँ प्राथमिकता दिने एक खालको वातावरण चाहिँ हुनुपर्छ हेर्नुहोस्। नम्बर अर्को छ, मैले नम्बरमै भन्छु, आफ्नो तुलना हिजोको आफूसँगै गर्नुहोस्। हिजो कुन ठाउँमा थियो एकचोटि फर्केर हेर्नुहोस् त। कैयौँ मान्छेले आफूलाई सोच्न सक्दैनन् हामी कुन ठाउँमा थियौँ, हामी के गऱ्यौँ, त्यो ठाउँमा बसिरहँदा त्यो ठाउँमा भइरहँदा हामीले कस्तो गऱ्यौँ, त्यो कुरा कहिले पनि खोजेनौँ क्या। त्यसो भएको हुनाले हामीले तुलना चाहिँ हिजोसँग गर्ने होइन, अरूसँग होइन, आफैसँग प्रतिस्पर्धा गर्ने गर्नु पर्यो। आफूले गर्नुपर्ने के, आफूले सुधार्नुपर्ने के, आफ्नो सुधार्नुपर्ने बानी के छ, त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि हिजो के थियो हिजोलाई छोडिदिउँ। हिजो त जे पनि थियो, तर हिजोबाट हामी आज उठेको कुरालाई एकचोटि सरसर्ती हेर्नुहोस् त। कक्षा 5 पढ्दै गर्दा हामी कस्तो थियौँ, अथवा कक्षा 6 पढ्दा कस्तो थियौँ, 8 कक्षामा पढ्दा कस्तो थियौँ, यस्तो कुरा निकै महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि आफूलाई कम्पेयर गर्नुभन्दा पहिला एकचोटि सरर हेर्नुहोस्, तल्लो लेभलको मान्छे कुन ठाउँमा छ, आफू कुन ठाउँमा छ, आफू कुन लेभलको मान्छे हो, यस्ता यस्ता कुराहरू खोज्न जरुरी छ हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि मेहनतमा विश्वास गर्ने र सँगसँगै आफ्नो तुलना चाहिँ कोसँग गर्ने त्यस कुरा चाहिँ एकदमै हेर्न जरुरी छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। त्यसै गरी अन्तिममा मैले भन्दैछु, हार नमान्ने बानी चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हेर्नुहोस्। जीवनमा कैयौँ मान्छेले के गर्छन् भन्दा पुग्यो भनेर छोडिदिन्छन्, तर वास्तविक त्यसो होइन। हार मान्ने मान्छेहरू नै के हुन्छन्, असफलताका के हुन्छन्, त्यो भागीदार बन्छन्, असफलताको मालिक बन्छन्। त्यसो भएको हुनाले हार चुनौती जे आए पनि अगाडि बढिरहनुहोस्, आफूलाई अब्बल सोचिराख्नुहोस्। अनि त्यसपछि के गर्ने त भन्दा त्यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरा बनाउन सकिन्छ, चाहे संस्था, घर, कुनै पनि क्षेत्रमा तपाईँ हामी के गर्ने त भन्दा त्यही खालले अगाडि बढ्नुपर्छ र चुनौती आए पनि अगाडि बढ्न नसक्ने त्यो खालको क्षमता तपाईँ र हामीमा हुनुपर्छ हेर्नुहोस्। र मैले अर्को तपाईँहरूसँग भन्दैछु कि जुन सफल व्यक्तिहरू के गर्छन् भन्दा अरूभन्दा फरक हुँदैनन् हेर्नुहोस्। उनीहरूले लक्ष्यप्रतिको पागलपन र निरन्तरतालाई एकदम विश्वास गर्छन्।
त्यो यो भनाइ चाहिँ मैले तपाईँहरूसँग भनिरहँदाखेरि यो जसले शिव खेडाले लेखेका कुराहरू केही कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको चाहिँ अपेक्षा गरेको छु। यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। आजलाई भने यति भन्नुपर्छ, बाँकी फेरि पनि अर्को शनिबार अथवा अर्को एपिसोडमा फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, जय होस्।